मण्डली सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। आज बिहान दोस्रो सेवामा हामी यसरी प्रभुको आराधना गर्न पायौँ। प्रभुले हामीलाई प्रशस्तै आशिष दिनुभएको छ। अब हामी परमेश्वरको वचनमा गइहाल्नेछौँ। हामीहरूको समयले हामीलाई पर्खँदैन। हामी फिलिपीको दोस्रो अध्याय 1629 पृष्ठ, फिलिपीको पुस्तक पावलले लेखेको पत्र दोस्रो अध्याय 1629 पृष्ठ सङ्ख्या 1629, 1629। मसँग तपाईँले खोल्न सक्नुहुन्छ, छैन भने सुन्नुहोस्, म पढ्नेछु 12 देखि 18। यसकारण प्रिय हो, जसरी तिमीहरूले सधैँ आज्ञा पालन गरेका छौ, मेरो उपस्थितिमा मात्र जस्तो होइन, तर अब झन बढी मेरो अनुपस्थितिमा डर र कम्प साथ तिमीहरूको आफ्नो मुक्तिको काम पुरा गर्न परिश्रम गर, किनकि तिमीहरूलाई उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ। गनगन अथवा वादविवाद नगरी सबै काम गर्दै जाओ, कि तिमीहरू चाहिँ निर्दोष र शुद्ध भएर टेढा र बरालिएका पुस्ताको बिचमा परमेश्वरका निष्खोट सन्तान हो, जुन पुस्ताको बिचमा संसारमा तिमीहरू ताराहरू झैँ चम्कन्छौ। जीवनको वचन दरिलो गरी पक्रिराख, ताकि म व्यर्थमा दगुरिन र मैले व्यर्थमा परिश्रम गरिन भनी ख्रीष्टको दिनमा म गर्व गर्न सकु। यदि तिमीहरूका विश्वासको बलिदानमाथि अर्घ बलिको रूपमा अर्पित हुनु परे तापनि म आनन्दित छु र तिमीहरू सबैसँग म रमाउँछु। त्यसै गरी तिमीहरू पनि मसँग खुसी हुनु र रमाउनु पर्छ। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, तपाईँलाई धन्यवाद चढाउँदछौँ। यो वचन तपाईँको हो, तपाईँ आफैले वचनको प्रकाश पारिदिनुहोस्। प्रभु, म त एउटा सीमित व्यक्ति मात्र हुँ र हामी सुन्ने सुनाउने माथि तपाईँको अनुग्रह रहोस्। प्रभु, हामी बुझ्न सकौँ र यसलाई बुझेर ग्रहण गर्न सकौँ अनि पालन गर्न सकौँ, येशूको नाउँमा आमेन। यो फिलिपीको पुस्तक पावलले लेखेको पत्र हो। हामीले यो यसैबाट गएका वर्षमा, गएको 2073 2074 सालमा पनि यो पहिलो चिठी सकेर दोस्रो चिठीको तेस्रो खण्डबाट म बाँड्दैछु। अनि मैले यही कुरा आज प्रभुले मलाई तपाईँहरूको बिचमा बाँड्नलाई दिनुभयो र अनि यो कुरा पहिला पनि बाँडेँ मैले अगाडिको अध्यायबाट, पहिलो चिठीबाट। अनि यो फिलिपी सहर, यहाँ पावलले लेखेको पत्र। पावल चाहिँ यहुदीहरूको गुरुहरूको गुरु, पण्डितहरूको पण्डित, प्रसिद्ध ख्यातिप्राप्त धनी व्यक्ति थियो। तर त्यो व्यक्ति, उसको सबैभन्दा प्रमुख गुण थियो क्रिस्चियनहरूलाई, मण्डलीलाई सताउने, क्रिस्चियनहरूलाई एकदमै दुःख दिने व्यक्ति। एक दिन त्यो व्यक्तिको भेट येशू ख्रीष्टसँग भयो दमस्कसको बाटोमा। तपाईँले प्रेरितको पुस्तकमा 9 अध्यायमा पढ्न सक्नुहुन्छ। अनि त्यो व्यक्ति बदलिएर परिवर्तन भएर अनि चिठी लेखेका हुन्। उसले धेरैवटा 12-13वटा चिठी लेखेका छन्। अनि यो चाहिँ जेलभित्रबाट, रोमको जेलभित्रबाट लेखिएको व्यक्तिगत चिठी हो। यसलाई प्रेम पत्र पनि भनिन्छ। अनि यो फिलिपी सहर चाहिँ दक्षिण युरोपको ग्रिस भन्ने देशको उत्तरी भाग हो। अनि रोमीहरूले यसलाई अधिपत्य उपनिवेश बनाएको सहर हो यो। अनि यो चाहिँ विशेष गरिकन युरोपको प्रवेशद्वार नै मानिन्छ। अनि यहाँ चाहिँ विशेष गरिकन सुनको व्यापार, सुनको सिक्काहरूको प्रसिद्ध सहरको रूपमा मानिन्छ। यो फिलिपी सहर एकदमै व्यापारी केन्द्र। अहिले हेर्ने भने काठमाडौँ सहर जस्तै कस्मोपोलिटन सिटी भनेर पनि भनिन्छ। त्यस्तो ठाउँलाई सबै जातिहरूका मानिसहरू बस्ने अनि सबै ज्ञानी मानिसहरू, विद्वान मानिसहरू, धनी मानिसहरू, व्यापारीहरू, सबै प्रकारका मानिसहरू बस्ने सहर, व्यापारी केन्द्र। अनि यहाँ पावलले यो किन लेखेको? पावलले जेलभित्रबाट किन लेख्नलाई कर लाग्यो भने पावलको एउटा साथी, सहपाठी इपाफ्रोडिटस भन्ने व्यक्ति, फिलिपी मण्डलीको अगुवा, पावललाई भेट्नलाई, पावल जेलमा छ भनेर सुनेर फिलिपी मण्डलीले सौगातसहित भेटीसहित पावललाई जेलमा भेट्नलाई पठाएका थिए। तर त्यो व्यक्ति लामो समयसम्म बिरामी पर्यो, झन्डै मर्ने अवस्थामा पुगेको थियो। अनि लामो समय रोममा बिताउनु पर्यो।
अनि त्यही बखतमा पावल जेलभित्र छँदाखेरि, पावल त ठिगुरामा जेलभित्र रहेको अवस्थाबाट ऊ फर्कनलाई ढिलो भएको कारण, फिलिपी मण्डलीहरूका विश्वासीहरूलाई ढिलो हुनुको कारण साथसाथै उहाँहरूले गरेको सहयोगप्रति धन्यवादिता प्रकट गर्नलाई लेखेको पत्र हो। अनि यो पत्रमा फिलिपी मण्डलीमा एकता आओस्, मेलमिलाप आओस्, एक आपसमा पवित्र आत्मामा, अनि त्यहाँ मण्डलीको खाँचोहरू देखेर अनि यो व्यक्तिले पावलले यो पत्र लेखेको। यो लेख्नुको उद्देश्य। अनि यहाँ आनन्द गर, आनन्द गर भनेर 16 पटकभन्दा पनि बढी आनन्द गर भनेर लेखिएको छ, जेलभित्रबाट लेखेको पत्र। अनि चारवटा चिठीहरू छन्, पहिलो, दोस्रो, तेस्रो, चौथो। पहिलो हामीले हेरिसक्यौँ, दोस्रो पनि यो पहिलो खण्ड, दोस्रो खण्ड, तेस्रो खण्डमा हामीले फिलिपीको पहिलो 1 देखि 4 हेरेका थियौँ, 5 देखि 11, अनि अहिले तेस्रो खण्डबाट तपाईँहरूसँग बाँड्न जान लागेको यहाँ चाहिँ विशेष गरिकन आत्मिकी एकताको बारेमा यो अध्यायमा लेखिएको छ। यो खण्डमा 1 देखि 18 हेऱ्यौँ भने, तर पहिलो चिठीमा क्रिश्चियन भएर जिउनुमा हामीले आनन्द गर्नुपर्छ भनेर पावलले लेखेको छ। त्यसैले फिलिपीको 21 जिउनु चाहिँ मेरो लागि ख्रिस्ट हो, मर्नु चाहिँ मेरो निम्ति फाइदा हो भनेर त्यहाँ हामी पढ्छौँ। जिउनु चाहिँ ख्रिस्ट हो, मर्नु चाहिँ आनन्द हो भनेर। त्यसैले ईसाई जीवन जिउनुमा आनन्द गर्नुपर्छ, आनन्द हुनुपर्छ भनेर पावलले पहिलो चिठीमा लेख्छ। दोस्रोमा चाहिँ ख्रिस्टको सेवा गर्दाखेरि आनन्दसँग गर्नुपर्छ। येशू ख्रिस्टको सेवा गर्दा आनन्दसँग गर्नुपर्छ, गनगन गर्नु हुँदैन, रमाउनुपर्छ भनेर विशेष गरी सेवामा आनन्द हुने। तेस्रो चिठीमा हामीले हेऱ्यौँ भने त्यहाँ सङ्गतिमा आनन्द, ख्रिस्टको जनहरूसँग सङ्गति गर्दा हामी आनन्द गर्नुपर्छ। र चौथोमा चाहिँ हामीले गर्ने सेवाको इनाम, रिवार्डमा पाउने इनाममा आनन्द गर्नुपर्छ। यी चिठीहरू जेलभित्रबाट लेखेका चिठी हुन्। त्यहाँको मण्डलीका विश्वासीहरूलाई उत्साह दिन पावलले लेखेको, उसले समर्पण, बलिदान थुप्रै कुराहरू छन्, तर विशेष गरिकन एकताको लागि, आत्मिकी एकताको लागि, त्यो एकता नै बल हो। अनि त्यहाँ एकताका विभिन्न चरणहरू छ, हामीले हेऱ्यौँ पहिलो खण्डमा, दोस्रो खण्डमा, तेस्रो खण्डमा आज हेर्नेछौँ। त्यहाँ पहिलो खण्डलाई हामीले दोस्रो खण्ड हेऱ्यौँ भने त्यहाँ 5 देखि 11 चाहिँ येशू ख्रिस्टको मनको बारेमा लेखिएको छ। विशेष गरिकन पावल आफैले म ख्रिस्ट येशूको दास भनेर आफैलाई सम्बोधन गरेको छ। अनि यहाँ विशेष गरी हामी 12 देखि 18 तपाईँहरूको बिचमा मैले बाँड्न जान लागेको चाहिँ यो जो कोहीले पनि आफ्नो मुक्ति छुटकाराको काम पुरा गर्न ख्रिस्टमा पुरा परिश्रम गर्नुपर्छ। पावलले भन्छ हामीहरू ख्रिस्टमा पुरा परिश्रम गर्नुपर्छ। पावलको जीवनलाई हेऱ्यो भने रोमी 1:1 लेख्छ, म पावल जब बदलिन्छ, भेट हुन्छ येशूसँग, उसले पत्र लेख्न थाल्छ अनि म ख्रिस्ट येशूको दास, आफैलाई सर्वस्व येशूमा सुम्पिन्छ, समर्पण गर्छ, बलिदान गर्छ। अनि यहाँ हामी यो पत्रमा पनि हामी त्यो कुरा पाउन सक्छौँ। जो कोहीले पनि ख्रिस्ट येशूले गरिदिनु भएको पावलको जीवनमा मुक्ति र उद्धार आएपछि लेखेका पत्रहरू पढ्नुहोस्। आज हामीहरूको जीवनमा पनि येशू ख्रिस्टको भेटले उद्धार अनि मुक्ति आएको छ। हामी मुक्ति पाएका व्यक्तिहरू हौँ, उद्धार पाएका व्यक्तिहरू हौँ, यहाँ जीवन पाएका व्यक्तिहरू हौँ। अनि यो मुक्तिको काम पुरा गर्नलाई मैले आफैले परिश्रम गर्नुपर्छ ख्रिस्टमा रहेर, यहाँ पावलले भन्छ। अनि त्यो चाहिँ के हुन्छ? आत्मिकी बल हुन्छ, आत्मिक एकता हुन्छ। यो चाहिँ विभिन्न लक्षणहरूमध्ये यहाँ यो खण्डले चाहिँ तपाईँहरू हामीलाई मुक्तिको काम, छुटकाराको काम पुरा गर्नलाई पुरा ख्रिस्टमा परिश्रम गर्नुपर्छ। कसरी गर्नुपर्छ भन्ने कुरा यहाँ 12 पदमा हामी देख्छौँ। यसकारण मेरा प्रिय हो, जसरी तिमीहरूले सधैँ आज्ञा पालन गरेका छौ, मेरो उपस्थितिमा मात्र गरे जस्तो होइन, तर अब झन बढी मेरो अनुपस्थितिमा डर र कम्प साथ तिमीहरूको आफ्नो मुक्तिको काम पुरा गर्न पुरा परिश्रम गर। डर अनि कम्प साथ। अनि आज मानिसहरूलाई हामी मानिसहरूको डर मान्छौँ नि संसारमा चाहिँ। धेरै जसोले घरमा बाहिर कम्पाउन्डमा किन ढोका लगाउँछ? चोरको डर लाग्छ सबैलाई, आक्रमण गर्छ भनेर। कति ठाउँ बाटोमा हेऱ्यौँ भने तार बार लगाएको हुन्छ चोरको डरले, झ्याल ढोका लगाउँछ हामी चोरको डरले।
अनि आज संसारमा, तर यहाँ परमेश्वरको वचनमा पावलले भन्छ परमेश्वरको सेवा गर्दाखेरि कसरी गर्ने? डर अनि कम्प साथ। पढ्ने विद्यार्थीहरूलाई जाँच छैन भने डर लाग्दैन, जाँच कहिले पनि हुँदैन, पढ्नु मात्रै पर्छ भनेपछि विद्यार्थी डराउँदैन। अब जाँच हुन्छ भनेपछि अनि डराउँछ। अनि हामीहरूका जीवनमा पनि परमेश्वरलाई हामीले गरेको, गुप्तमा गरेको, बाहिर गरेको, भित्र गरेको हरेक कुराको हिसाब परमेश्वरलाई बुझाउनुपर्छ। सबै कुराको हिसाब एक दिन हामीले परमेश्वरको अगाडि बुझाउनुपर्छ। अनि हामीले यहाँ पावलले लेख्छन्, हामीले यो मुक्तिको काम पुरा गर्नलाई, उद्धारको काम पुरा गर्नलाई डर र कम्प साथ परिश्रम गर भनेर यहाँ 12 पदमा लेखिएको छ। अनि हामीहरू परमेश्वरले त्यसैको लागि चुन्नुभएको, हामीलाई नियुक्त गर्नुभएको, जसरी पावलले आफैलाई म ख्रीष्ट येशूको दास भनेर रोमी 1:1 भन्छ, म ख्रीष्ट येशूको दास, त्यस परमेश्वरको विशेष कामको लागि, सुसमाचारको लागि अलग गरिएको हुँ भनेर आफैले छुट्याइएको हुँ भनेर अनि पावलले त्यो रोमीको पत्रको 1 अध्यायको 1 पदमा लेखेको छ। अनि आज तपाईँ हामीलाई पनि परमेश्वरले परमेश्वरको सेवा गर्दा यहाँ 12 पद अनुसार डर र कम्प साथ प्रभुले गरिदिनु भएको उद्धार र मुक्तिको काम पुरा गर्नलाई, पुरा परिश्रम गर्नलाई, पुरा हृदयले पावलको जस्तै पुरा समर्पित भएर। यसैले यहाँ पावल लेख्छ, पनपक्ष नगरिकन, पहिलो पत्रुसको 1:17 पढ्दैछु मैले, पनपक्ष नगरिकन मानिसको काम अनुसार इन्साफ गर्नुहुनेलाई पिता भनी पुकार्छौँ भने तिमीहरूको प्रवासको सम्पूर्ण समय डरसँग बिताओ। तिमीहरूको आफ्नो प्रवासीको समय डरसँग बिताओ भनेपछि तपाईँ र हामी यो संसारका प्रवासी मात्र हौँ। यो संसार हाम्रो घर होइन। तपाईँ र हाम्रो घर यहाँ कसैको पनि मेरो घर छैन, हामी कसैको पनि घर छैन यो संसारमा। हामी डेरामा बस्छौँ, हामीहरूको घर चाहिँ माथि छ, स्वर्गमा। स्वर्गीय बोलावट पाएकाहरू हामी, चुनिएकाहरू हौँ। माथिको लागि हाम्रो नागरिकता माथिको छ, हाम्रो घर माथि छ। अनि यहाँ पावलले भन्छ, त्यसले गर्दा हामीले यो संसारका प्रवासी भएर आफ्नो प्रवासीको समय जीवन डरसँग बिताओ, डरसँग सेवा गर, परमेश्वरलाई हिसाब दिनुपर्छ भन्ने मनमा राखेर। होइन, त्यसैले क्रिस्चियन जीवन खुसी खुसीले ख्याल ख्यालले जिउने जीवन होइन भन्ने कुरा हामी बुझ्छौँ यहाँ। तब हामी हाम्रा होइनौँ, अब हामी ख्रिस्ट येशूद्वारा किनिएका, येशूको रगतले पवित्र आत्माका छाप लागेका उहाँका हौँ। अनि आफ्नै आफ्ना होइनौँ। त्यसैले गर्दा हामी उहाँको सेवा गर्दा डर र कम्पसाथ उहाँको सेवा गर्नुपर्छ भनेर यहाँ पावलले लेख्दैछ। पनपक्षे नगरिकन इन्साफ गर्नुहुनेलाई हिसाब दिनुपर्छ भन्ने राखेर, त्यसरी विश्वासीहरूले डर र कम्पसाथ आफ्नो मुक्तिको काम पुरा गर्नलाई पुरा हृदयले परिश्रम गर्नुपर्छ। पावल यतिखेर जेलखानाभित्र छ। जेलखानाबाट, रोमको जेलभित्रबाट जेलपत्र, प्रेमपत्रको रूपमा लेखिरहेको चिठी हो। पावललाई मृत्यु हुन्छ कि छुटकारा हुन्छ कि थाहा छैन। त्यहाँ मृत्युदण्ड पनि हुनसक्छ, जेलबाट छुटकारा पनि हुनसक्छ। उता ऊ कुनै उसलाई त्यत्तिकै झुटा आरोप लगाएर जेलखानामा हालिएको छ। तर उसले के भन्दैछ? आनन्द गर भाइहरू बहिनीहरू, आनन्द गर, तिमीहरू ख्रिस्टमा आनन्द गर। पहिलो अध्यायको पहिलो हामी पढ्छौँ अगाडिको खण्डमा, चाहे बाणमा होस् चाहे सत्यमा होस् ख्रिस्टको प्रचार हुनुपर्छ। पावलको भनाइ जेलभित्रबाट पनि प्रचार गर्छ, जेल बाहिर पनि प्रचार गर्छ। तपाईँले फिलेमनको पत्र पढ्नुहोस् न, त्यहाँ पावलले ओनेसिमसलाई जेलभित्र भेटेर परिवर्तन गरायो, ऊ परमेश्वरलाई चिनायो। अनि ओनेसिमसलाई फिलेमनको घरमा मेरो मुटुको टुक्रा पठाउँदैछु, यसलाई ग्रहण गरिदे, मेरो छोरा समान तर्कमा आउँदैछ, त्यसको ऋण म तिरिदिनेछु भनेर भन्छ। देख्नुहुन्छ, जेलभित्र पनि ऊ प्रभावशाली जीवन जिउँछ, जेल बाहिर पनि प्रभावशाली पावल। त्यसैले यहाँ पावलले बडो डरसँग, कम्पसँग, कम्पसाथ परमेश्वरको सेवा गर। मुक्तिको प्रभुले गरिदिनु भएको, येशूले गर्नुभएको मुक्तिको काम पुरा गर्दै जाओ, गरिरह भनेको थियो। गर्दै जाओ भने चाहिँ गरिरह, डरसँग, कम्पसँग। यो डर र कम्प भन्ने शब्दहरूलाई हामीले हेऱ्यौँ भने यो जीवनका जाँच परीक्षाहरूको जसरी मान्छे डराउँछ नि, विद्यार्थीहरूले पढ्नेले जाँच दिनदेखि डराउँछ, संसारको भूकम्प आउँदा नडराउने को छ? पृथ्वी हल्लिँदाखेरि सबैलाई डर लाग्छ। अहिले यहाँ हल्लियो भने 2072 साल 12 महिना 12 गते 12 बजे के भयो भने इतिहासमा सबैलाई थाहा छ। किन भन्दा त्यो संसार पृथ्वी हल्लियो, सबैलाई डर लाग्यो, सबै भाग्यो, भाग्न खोज्यो। त्यो डर मान्छेमा मानवीय डर आइहाल्छ, नडराउने कोही पनि छैन। तर डराउनु पर्ने चाहिँ हाम्रोका परमप्रभु परमेश्वरको डर मानेर कम्पसाथ उहाँको सेवा गर, उहाँलाई सबै हिसाब किताब बुझाउनुपर्छ भन्ने हिसाबले, न्यायसनको अगाडि खडा हुनुपर्छ भन्ने डराउनुपर्छ। यसैले यहाँ रोमीको पुस्तकबाट पढ्दैछु म, यसैले हामीले हरेकले परमेश्वरलाई आफ्नो लेखा बुझाउनुपर्छ, दिनुपर्छ। रोमी 14:12 भन्छ, यसैले हामी हरेकले परमेश्वरलाई आफ्नो लेखा दिनेछौँ, बुझाउनुपर्छ। यहाँ मानिसदेखि डराउने अरूले केही भन्छ कि संसारमा चाहिँ मानिसदेखि डराउने हो, तर हामी ख्रिस्टले चुनिएका, छानिएका, पवित्र आत्माको छाप लगाएका, मुक्तिको काम हाम्रो जीवनमा पुरा भएको, उद्धारको काम पुरा भएकाहरूले चाहिँ डर र कम्प साथ परमेश्वरलाई हिसाब दिनुपर्छ भन्ने मनमा राखेर हामीले सेवा गर्नुपर्छ अनि मुक्तिको काम पुरा हुन्छ, पावलले भन्छ यहाँ। त्यसैले व्यवस्थाको पुस्तकबाट पनि पढ्दैछु म, यहाँ 10:12 पढ्छु म। यसै कारण अब ए इस्राएली हो, परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूबाट चाहनुभएका कुराहरू यिनै हुन्। तिमीहरूले आफ्ना परमप्रभु परमेश्वरको डर मान, उहाँलाई सबै मार्गमा हिँड, उहाँलाई प्रेम गर अनि आफ्नो सारा हृदय र प्राणले परमप्रभु तिमीहरूका परमेश्वरको सेवा गर। देख्नुहुन्छ, इस्राएलीहरूलाई परमेश्वरको वचन यिनै हुन् परमेश्वरले चाहनुभएका कुरा। परमेश्वरको डर मान, उहाँका सबै मार्गमा हिँड, उहाँलाई प्रेम गर अनि आफ्नो सारा हृदय र प्राणले परमप्रभु तिमीहरूका परमेश्वरको सेवा गर। त्यसको लागि नियुक्त गरिएर बोलाइएका हौँ हामी। है, मुक्तिको काम पुरा गर्नलाई पहिलो काम चाहिँ हामी डर र कम्प साथ हामीले परमेश्वरको सेवा गर्नुपर्छ भन्ने कुरा यहाँ पावलले 12 पदबाट हामी 13 पदलाई हेर्नेछौँ। 2 अध्यायको 13 पद, किनभने उहाँको आफ्नै मन खुसीमा तिमीलाई इच्छा गर्ने र काम गर्ने तुल्याउने हुने परमेश्वर नै हुनुहुन्छ। अनि यहाँ यो चाहिँ आज्ञाकारिताको कुरा आयो। दोस्रो काम चाहिँ आज्ञाकारितामा हृदयमा परमेश्वरको अभिप्रायलाई प्रज्वलित बनाएर परमेश्वरले दिएको प्रेरणाहरूलाई प्रेरणामा परिश्रम गर्नको लागि येशू ख्रिस्टको लागि हेऱ्यौँ न हामीले, अगाडिको खण्डमा हेऱ्यौँ भने त्यो दोस्रो खण्डमा 2:5-11 हेऱ्यौँ भने 5 पदमा के लेखिएको छ त्यहाँ 5 पदलाई हामी यसो हेरौँ त, तिमीहरूमा यस्तो मन होस् जो ख्रिस्ट येशूमा पनि थियो। येशूमा कस्तो मन थियो? दया, कोमल कृपा, दीनता, नम्रता। अनि येशूमा भएको मन हामी देख्छौँ, ख्रिस्ट येशू भएको मन। आज हामीमा सबैमा ख्रिस्ट येशूले उहाँको मन हालिदिनु भएको छ, तर सानो सानो मन छ। तर ख्रिस्ट येशू कस्तो ठुलो बाढीको रूपमा चाहियो हामीलाई। येशू ख्रिस्टको मन चाहिँ एउटा ठुलो बाढी जस्तो आउनु पर्यो। हामीले पानीबाट भल बाढी आयो भने, धेरै पानी पऱ्यो भने, बाढी आयो भने बाढीले सबै बगाउँछ, फोहोर कुराहरूलाई बगाएर लैजान्छ, एउटा पनि बाँकी राख्दैन। रुख झारपात घाँस फोहोर सबै बगाएर लैजान्छ। अनि आज हाम्रो जीवनमा पनि ख्रिस्ट येशूको मनको बाढी जस्तै त्यसलाई हामीले भित्रको मनमा स्वागत गर्नुपर्छ है। त्यो जुन त्यसको बाढीको आवश्यकता छ हामीलाई।
त्यसै यहाँ पावल भन्छ, यहाँ ख्रीष्ट येशू संसारको मन परमेश्वरले काम गर्नुहुन्छ भनेको अर्थ चाहिँ शक्ति दिनु पनि हो। उहाँले काम गर्नुहुन्छ भनेको मतलब तपाईँलाई मलाई परमेश्वरले शक्ति दिनुहुन्छ। शक्ति मात्र दिनुहुन्न, परमेश्वरले उहाँको इच्छा अनुसार विश्वासीहरूको हृदयलाई जगाउनुहुन्छ, प्रेरित गर्नुहुन्छ, शक्ति दिनुहुन्छ। त्यति मात्र नभएर उहाँको इच्छा अनुसार इच्छा पुरा गर्नलाई मन पनि हालिदिनुहुन्छ। उहाँको मन, शक्ति मात्र नभएर मन, येशूको मन। अनि आज हामीसँग चाहिँ संसारको मनले ओगटिराखेको छ। तपाईँ र मेरो येशूको मन हुनुपर्ने ठाउँमा संसारको मन भन्नाले हामी के बुझ्छौँ? मैले केही लिस्टहरू संसारमा के के पाउँछ तपाईँले यसो हेर्नुहोस्, अहिले बाहिर निस्केर युद्ध पाउँछ, पत्रिकामा पढ्नु भने युद्ध घोषणा गरेका कुराहरू, स्वार्थीपना पाउँछ, घृणा पाउँछ, रिस पाउँछ, घमण्ड पाउँछ, वादविवाद पाउँछ, दुरुपयोग पाउँछ, अभिमान पाउँछ, अहङ्कार पाउँछ, आत्मसन्तुष्टि, फजुल खर्च, सञ्चय गर्ने लोभ, चोरी, रोग, घरबारविहीन, गरिबी, डाहा, ईर्षा, अनैतिकता। यो चाहिँ सांसारिक मन हो। तपाईँले बाहिर हेर्नुभयो भने, बसमा चढ्नुभयो भने कसलाई चाहिन्छ सिट? मलाई चाहिन्छ। अरू जोसुकै हो जेसुकै होस्, सङ्घर्ष गरेर मै बस्नुपर्छ। होटेलमा गयो भने मलाई खानुपर्छ, कपडा राम्रो आयो भने मलाई लाउनुपर्छ। तपाईँ हाम्रो स्वभाव कस्तो छ? तपाईँको भित्र त्यो शरीरले लागेको भने कि मनले गरेको हो नि। यहाँ भित्र मन, तपाईँ र म भित्र संसारको मनले भरेको छ। त्यो मनले जे कुरा गर्छ मनले गर्छ, यहाँ भित्र जे राखेको छ त्यही बाहिर आउँछ। अनि त्यही कुरा, त्यो कुरालाई संसारको मनलाई बगाएर लैजानको लागि येशूको मनको बाढी चाहिन्छ। अलिकति भएर हुँदैन, बाढी नभइकन अलिकति पानीले बाढी भन्दैन। तर येशूले के गर्नुभयो? आफैलाई पुरै यस संसारमा स्वर्गको सबै कुरा लिएर यस संसारमा आउनुभयो। सबै कुरा स्वर्गको भयभरका कुरा लिएर संसारमा तपाईँ हाम्रो खाँचो बुझेर उहाँ आफैलाई, यहाँ ग्लास छ, आफैलाई रित्याउनु भयो पुरै। कतिसम्म यो ग्लासलाई रित्तो बनाउनु भनेको यति, यस्तो चाहिँ घोप्ट्याउँदाखेरि रित्तो, यो बोतललाई रित्तो भनेको यसरी बनाउने हो। यो खोलेर यसो गऱ्यो भने यहाँभन्दा रित्तो हुँदैन, यति मात्रै हो रित्तो भनेको यो हो। यहाँभन्दा रित्तो बनाउन सकिँदैन यसलाई। कति रित्तो बनाउने, अन्तिम भाग यही हो रित्तो भनेको, यति हो। येशूले आफैलाई पुरै रित्याउनु भयो, कमाराको रूपमा मृत्युसम्म उहाँ आज्ञाकारी बन्नुभयो। त्यसैले उहाँलाई परमेश्वरले अति उच्चमा राख्नुभयो। कति हो थाहा छैन, त्यसको नाप गहिराई उचाइ थाहा छैन, अति उच्चमा पार्नुभयो। जो नाउँ संसारमा कहीँ पनि छैन, स्वर्गमा पृथ्वीमा हरेक नाउँले घुँडा टेक्नुपर्छ भनेर हामी पढ्छौँ। त्यसैले येशू ख्रीष्टको मन आज मण्डली तपाईँ र हाम्रो जीवनमा बाढीको रूपमा प्रवेश गर्न आवश्यक छ। अलिअलि चुहेको होइन, बाढी आउनुपर्छ, बाढी। संसारको मन लिएर हामी सेवा गर्न सक्दैनौँ, संसारको मनले डर साथ कमरा जिउन सक्दैनौँ, येशूको मनले। त्यसैले यहाँ पावलले लेख्छ, जुन मन 5 पदमा छ, 2 अध्यायको 5, तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। ख्रीष्ट येशूको मन तपाईँ र आज हाम्रो लागि आवश्यक छ। आज संसारको मनले ओगटेको छ। त्यसैले रोमी 12:2 भन्छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो। परमेश्वरको असल ग्रहणयोग्य सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। अनि आज संसारको मनले हामीले परमेश्वरको कुरालाई जाँच्न सक्दैनौँ प्रियहरू। हामीलाई येशूको मन चाहिन्छ, बाढीको रूपमा चाहिन्छ। त्यसैले यहाँ यो चाहिँ आज्ञाकारिता, येशू जसरी आज्ञाकारी हुनुभयो, मृत्युसम्म आफूलाई होचाउनु भयो। अनि आज्ञाकारिता चाहिँ के हो? शक्ति हो। शक्ति खोजेर पाइँदैन, शक्ति जिएर पाइन्छ। संसारमा चाहिँ शक्ति चाहिँ अरू अरू कुरामा खोजी गर्छन्, तर हामी चाहिँ येशूले जिएर देखाउनु भयो अनि उहाँ उचालिनु भयो, शैतानलाई हराउनु भयो। अनि आज तपाईँ हाम्रो लागि पनि आज्ञाकारिताले चाहिँ शक्ति ल्याउँछ। जिएर, ख्रिस्टमा जिएर आज्ञाकारी भएर शक्तिको प्रदर्शन हुन्छ। येशूले शक्तिको प्रदर्शन गर्नुभयो।
अब हामीले संसारको आत्मा पाएका छैनौँ, तर परमेश्वरले हामीलाई दिनुभएका वरदानहरू बुझ्न सकौँ भनेर जहाँ उहाँबाट पवित्र आत्मा पाएका छौँ। पावलले कोरिन्थीको पत्रमा पहिलो अध्यायको 2 पदको 12 लेख्छ, हामीले संसारको आत्मा पाएका छैनौँ, तर परमेश्वरले हामीलाई दिनुभएका वरदानहरू बुझ्न सकौँ भनेर उहाँबाट पवित्र आत्मा पाएका छौँ। अनि आज हामी सबैमा पवित्र आत्मा हालिदिनु भएको छ। पवित्र आत्मा चाहिँ त्यो बाढीको रूपमा आउनु पर्यो, अलिकति भएर भएन, यति यति राखेर भएन, बज्छ, छ्याङछ्याङ बज्छ, यसरी आवाज आउँछ। यो किन बज्यो? नभरिएर। किन भरिँदैन? नखन्याएर। किन पोखिँदैन? ओभरफ्लो हुँदैन? खनाइरहेर भरिन्छ, भरिरहे पो पोखिन्छ, पोखिरहे पो बग्छ। है, खोलाहरू किन बग्छन्? मुहान हुन्छ खोलाको, पानीबाट आएको, मुहानबाट आएको छ पानी। सुनकोसीलाई थुन्न सक्नुहुन्छ? पहिरो गएर थुनिदियो, 24 घन्टा थुन्दाखेरि कोलाहाल भयो देश। कसै अनि बाढी भाग्नु पर्यो मानिसहरू, सारा मानिसहरू वार पार छोडेर भागे। आज हामीलाई पवित्र आत्माको बाढी, येशू ख्रीष्टको मनको बाढी त्यसरी आयो भने तपाईँ त्यो मनको बाढीले यहाँ संसारका मनमाथि विजय प्राप्त गर्छ, विजयको घोषणा गर्छ। अनि तपाईँ र म अनि परमेश्वरमा हाम्रो जीवनमा, मेरो जीवनमा, हामीहरूको जीवनमा गरिदिनुको मुक्तिको काम पुरा गर्न सक्छ। पावलले जसरी गर्यो, पावलले लेखेका पत्रहरू पवित्र आत्माको प्रेरणामा, पवित्र आत्माको भरपुरीमा लेखिएका पत्र हुन्। ऊ आफैले लेखेको होइन, पवित्र आत्माले अराउनु भएअनुसार पावलले लेख्दैछ। त्यसैले जेलभित्र रहेर ठिगुरामा बसेर उसले आनन्द गर, आनन्द गर, आनन्द गर भन्छ। खुसी हौ, रमाऊ, ख्रिस्टलाई प्रचार गर, त्यसैको लागि म अलग गरिएको हुँ, त्यसै लागि म चुनिएको हुँ। रोमीहरूको लागि, राजाहरूको लागि, ज्ञानीहरूको लागि, बुद्धिमानहरूको लागि, धनीहरूको लागि, गरिबहरूको लागि, मूर्खहरूको लागि मलाई प्रभुले चुनेको हो भने सुसमाचार सुनाउनको लागि, ख्रिस्टमा ल्याउनको लागि, येशू सत्य हुनुहुन्छ भनेर घोषणा गर्नको लागि पावलले निर्धक्क साथ कहाँबाट भन्छ? जेलभित्रबाट। त्यसैले ख्रिस्ट प्रचार गर्नु, येशू प्रचार हुनुपर्छ, चाहे सत्यमा होस् चाहे बहानामा होस्, येशू प्रचार हुनुपर्छ। अनि यो चाहिँ आज्ञाकारिता, आज्ञाकारितामा चाहिँ शक्ति छ। मुक्तिको काम चाहिँ आज्ञाकारिता हो, पुरा गर्नु चाहिँ। अनि आज यो तपाईँ र मेरो जीवनमा, हामीहरूको जीवनमा पनि ख्रिस्टको असल दास बन्यो भने हामी आज्ञाकारी बन्नुपर्छ। आफैलाई परमेश्वरमा, हामी आफ्ना आफ्ना होइनौँ, हाम्रो घर यो संसारमा छैन, हाम्रो घर स्वर्गमा गाउँमा छ। माथिका कुरा खोजी गर भनेर पावलले भन्छ। अनि माथि देखिरहेको हुनुपर्छ। अनि हाम्रो निशाना पावलले माथि देखेको छ, त्यसैले उता गइरहेको छ, माथि हेरेर काम गरिरहेको छ, जिरहेको छ, माथि हेरेर सेवा गरिरहेको छ। अनि उसलाई डर छैन संसारको। तपाईँ हामीलाई चाहिँ संसारका मनले थिचेर राखेको छ, बाढी आएको छैन, अनि हामीलाई त्यो हामी जिउन सकेका छैनौँ। अनि मण्डलीभित्र तेस्रो काम हामी हेर्नेछौँ, 14 पद, गनगन र वाद विवाद नगरिकन सबै काम गर्दै जाओ। अब यो गनगन भन्ने शब्द र वाद विवाद भन्ने शब्द दुईवटा शब्द छन् यहाँ 14 पदमा। यो गनगनले चाहिँ फुट ल्याउँछ, त्यसैले मण्डलीमा विभाजनको आत्मा हो यो। परमेश्वरको सेवा गर्नलाई, आफ्नो मुक्तिको काम पुरा गर्नलाई नदिने कुरा, नत्र भने यसले यो गनगनले चाहिँ फुट ल्याउन सक्छ। मूल भाषामा त गनगनलाई चाहिँ गोगुस मौन पनि भनिन्छ, जसको अर्थ चाहिँ गुनासो पोख्नु, असन्तोष व्यक्त गर्नु, फतफत गर्नु, सिकायत गर्नु, अर्कोतर्फ पिठ्यौँ फर्काई पछाडि फर्काउनु, कुरा काट्नु, निन्दो चर्चो गर्नु, ससाना झुन्डहरूमा बीच आलोचना, असन्तुष्टि, निन्दा, खेदो, चियो चर्चा इत्यादि गनगनले। अनि वाद विवादले चाहिँ यो मूल भाषामा यसको अर्थ चाहिँ बहस, बाहिरी मुखले बोलेर प्रकट गरिएको सन्देश, शङ्काको अभिव्यक्ति। अनि आज मण्डलीमा यो व्याप्त रूपमा भित्रिएको छ भनेको तपाईँ र मेरो हृदयमा त्यस गढेर बसेको छ। दुईजना तिनजना भेट भयो भने तेस्रो व्यक्तिको नराम्रो कुरा गर्न थाल्छ, अरू अरूको बारेमा कुरा। मानिसको स्वभाव, किन भन्दा यहाँभित्र संसारको मन राखेको छ, संसारको स्वभाव राखेको छ, संसारका कुराहरू राखेको छ। अनि यो गनगनले फतफत गर्नु रे, हेर्नुहोस् त, फतफत गर्नु, असन्तोष व्यक्त गर्नु, गुनासो पोख्नु, सिकायत गर्नु, पछि पिठ्यौँ फर्काएर कुरा गर्नु, कुरा काट्नु, निन्दो गर्नु, चर्चो गर्नु, चियो चर्चो गर्नु, अरूको च्याउनु, यस्ता कुराहरू गनगनले। अनि आज यो गनगन परिवार श्रीमान र श्रीमतीको बिचमा छ, सासू र बुहारीको बिचमा छ, छोरा र बुहारीको बिचमा छ, आमा र छोराको बिचमा छ, दाजु र भाइको बिचमा छ, साथी साथीको बिचमा छ, यस्ता कुराहरू। अनि हामी गुणगान सट्टा गनगन गर्न थाल्छौँ। मण्डली गुणगान गनगन गर्ने ठाउँ होइन, गुणगान गर्ने ठाउँ हो, परमेश्वरको प्रशंसा गर्ने ठाउँ हो, वचन पढ्ने, मनन गर्ने, प्रार्थना गर्ने, आराधना गर्ने ठाउँ मण्डली हो, सेवाघर। त्यही सानो घर, सानो अंश हाम्रो परिवारको हो, फेरि मण्डलीको सानो अंश, सानो घर, त्यहाँ पनि गुणगान गर्नुपर्छ, परमेश्वरको प्रशंसा गर्नुपर्छ, वचन पढ्नुपर्छ, प्रार्थना गर्नुपर्छ। अनि संसारको मनले अनि त्यहाँ गनगनले आशिष ल्याउँदैन है। त्यसले चाहिँ गनगन गर्नाले चाहिँ गनगन गर्नाले यो हानि पुर्याउँछ। त्यसैले यो गनगन र वाद विवादलाई मण्डलीमा पावलले मनाही गरेको छ। मनाही गर्नुका प्रमुख कारणहरू हुन सक्छन्। एउटा चाहिँ गनगन गर्नुले पहिलो नम्बरमा हानि गर्दछ, मैले केही लिस्ट बनाएको, हानि नोक्सानी गर्दछ। दोस्रो चाहिँ गनगन गर्नुले मानिसलाई होच्याउँछ, खसाल्छ। गनगन गर्नुले मानिसलाई भ्रममा पार्छ है। हामीहरूको कसैको बारेमा भनिदिएर भ्रम उत्पन्न गरिदिन सक्छौँ, त्यो व्यक्तिप्रति नराम्रो तृष्णा हालिदिएर, नराम्रो कुरा गरेर भ्रममा पारिदिन सक्छौँ। गनगन गर्नुले नोक्सानी गर्न सक्छ। गनगन गर्नाले परमेश्वरको इच्छाको विरोध गर्छ। परमेश्वरको इच्छा कहिले पनि हो होइन गनगन गर्ने। गनगन गर्नुले फुट ल्याउँछ, एक आपसमा बेमेल झगडा उत्पन्न गर्छ। गनगन गर्नुले प्रगतिमा बाधा दिन्छ, तपाईँ र मेरो जीवनको प्रगतिलाई बाधा दिन्छ। गनगन गर्नुले आत्मा केन्द्रित, आफैतिर केन्द्रित हुन्छ, सेल्फ सेन्टर्ड हुन्छ, आफ्नै स्वार्थ, मै खाउँ, मै लाउँ, मै मोज गरौँ, अरू सबै मरुन् दुर्लभहरू। राजा महेन्द्रले भनेको कुरा, राजा महेन्द्रले लेखेको कविताको टुक्रा हो। मै खाउँ, मै लाउँ, मै मोज गरौँ, अरू सबै मरुन् दुर्लभहरू। भनेपछि सेल्फ सेन्टर्ड, मान्छेको केन्द्रित, आफैतिर केन्द्रित। अनि गनगन गर्नुले भत्ताभुङ्ग पारिदिन्छ, सबै बिगार गर्छ। तपाईँको घरमा जाँदाखेरि सबै भत्काएर लडाइदिएको छ भने भत्ताभुङ्ग छ, कस्तो लाग्छ तपाईँलाई? कोठामा जाँदा, घर नभनौँ कोठा भनौँ न, डेरामा जाँदा भत्ताभुङ्ग छ भने, पर्खाल पनि भत्केको, भूकम्पले सबैको पर्खाल डेराहरू भत्के कि भत्केन नि यहाँ उपत्यकामा? भूकम्प गएपछि 12 बजे घर पुग्दाखेरि काहीँ पर्खाल ढल्यो, काहीँ के भयो, कसैको कोठा ढल्यो, के भयो, हामीले भत्ताभुङ्ग भएको देख्यौँ नि। गनगनले त्यस्तै भत्ताभुङ्ग बनाइदिन्छ, देखिँदैन बाहिर पर्खाल होइन होला, तर हाम्रो आत्मिकी जीवन भत्ताभुङ्ग पार्छ भनेको। तपाईँ र मेरो आत्मिकी वृद्धिलाई रोक्छ, भत्ताभुङ्ग बनाइदिन्छ, आत्मामा बढ्न दिँदैन अनि वृद्धिलाई रोक्छ। गनगन गर्नुले स्वार्थी विचारलाई उठाउँछ। यसै कारणले पावलले मण्डलीभित्र गनगन र वाद विवादलाई मनाही गरेका छन्। यी कुराहरूले ख्रिस्ट र मण्डलीबाट मानिसहरूलाई बिस्तारै बिस्तारै ओह्रालोतिर धकेल्छ भनेको छ, लैजान्छ अरे। त्यसैले तिमीहरू अझै संसारिक नै छौ, किनकि जब तिमीहरूको बिचमा डाहा कलह छ त के तिमीहरू संसारिक चालमा चल्ने साधारण मानिसहरू जस्ता भएनौ र भनेर यहाँ पहिलो कोरिन्थी 3:3 लेखेको छ पावलले। है, तिमीहरू अझै संसारिक नै छौ, ख्रिस्टलाई चिनेर पनि, येशूमा विश्वास गरेर पनि, मुक्ति र उद्धार पाएर पनि अझै तिमीहरू संसारिक नै छौ, किनकि अब तिमीहरूको बिचमा डाहा छ, कलह छ, के तिमीहरू संसारका चालमा चल्ने साधारण मानिस जस्ता भएनौ? अनि आज तपाईँ र हामी पनि येशूलाई चिनेका, मुक्ति र उद्धार पाएका पनि संसारका मान्छेहरू जस्तै जिउँ, त्यस्तै खान्छन्, त्यस्तै खान्छौँ, त्यसरी बोल्छन्, त्यसरी गर्छन्, त्यही कुरा गर्छन्, हामी पनि तिनीहरूलाई समर्थन गर्दै हिँड्छौँ भने के भिन्नता आयो? तपाईँ र हामीले येशूलाई चिनेको के फरक भयो? हामीले खै त्यहाँ येशूको पुनरुत्थान भएको येशू जिउँदो हुनुहुन्छ भन्ने घोषणा गर्न सक्यौँ? उनीहरूकै पछि लागेर हिँड्न थाल्यौँ।
आज इसाई परिवारमा मेलमिलाप छैन, प्रेम छैन, झै झगडा छ, आशिष छैन, पढेर पास हुँदैन, फेल मात्रै हुन्छ, सधैँ गरिबी मात्रै हुन्छ, अभावै अभाव हुन्छ, रोग मात्रै लाग्छ भन्ने कुरा भयो भने संसारले पनि के देख्छ? तपाईँ र हामीलाई संसार र हामीमा के भिन्नता भयो? येशूको नाउँमा मुर्दाहरूलाई उठ भन्नु पर्यो हामीले, येशूको नाउँमा निको बनाउनु पर्यो, येशूको नाउँमा छुटकारा दिनु पर्यो, घोषणा बोल्नु पर्यो, अनि संसारका मानिसहरूले विश्वास गर्छ। तपाईँहरूले मेरो जीवन विचार गरौँ न आफैले आफैलाई। त्यस्तै छ, उनीहरूको जस्तै छ, उनीहरू जस्तै हिँड्छौँ त्यस्तै खान्छौँ, त्यस्तै गनगन गर्छौँ, त्यही कुरा गरिरहेका छौँ, त्यही अस्पतालमा जान्छौँ, हामी भिन्नै छैनौँ, हाम्रो आचरण त्यही छ, क्रिस्चियन चरित्र छैन, हामी पनि त्यस्तै छौँ भने के डिफरेन्स भयो, के भिन्नता भयो? तपाईँ हामी इसाई भएको, प्रभुलाई चिनेको, अनि हाम्रो मनमा को छ, कसलाई राखेका छौँ? यो ठुलो चुनौतीका कुरा हो। तपाईँ र हामी यी दिनहरूमा मण्डलीभित्र भन्छ नि, मण्डलीभित्रको हामीभित्र परमेश्वरले चाहिँ मण्डलीलाई संसारमा राखिदिनु भयो अरे, तर शैतानले चाहिँ संसारलाई मण्डलीभित्र हालिदियो अरे। भनेपछि आज तपाईँ र मेरो हामी मण्डली संसारमा जानुपर्ने, संसार मण्डलीभित्र पसेर मण्डलीभित्र एका दुसराको बिचमा मेलमिलाप छैन, ठुला र सानो छ, सानो र ठुलो छ, धनी र गरिबको भिन्नता छ, एकले अर्कालाई प्रेम गर्न सक्दैन, एकले अर्काको भारहरू बोक्न सक्दैन। त्यो मण्डली कस्तो होला? हामी कस्तो होला? आफूले आफूलाई विचार गरौँ। मण्डलीभित्र के हुनु? प्रेम हुनुपर्ने, शान्ति हुनुपर्ने, परमेश्वरको अनुग्रह हुनुपर्ने, आश्चर्य कर्महरू हुनुपर्ने, परमेश्वरको प्रशंसा हुनुपर्ने, गुणगान हुनुपर्ने, परमेश्वरको महिमा हुनुपर्ने ठाउँमा हामी भेला भयौँ भने अरूहरूको कुरा गर्न थाल्छौँ, खालि अरूहरूको कुरादेखि बाहेक मण्डलीमा केही हुँदैन भने तपाईँ र हामीले संसार जस्तै भएनौँ र, यहाँ संसार जस्तै भएनौँ र भनेर यहाँ प्रश्न गरेको छ। अनि आज यो ठुलो चुनौतीको कुरा हो। त्यसैले यहाँ दोस्रो तिमोथी 2:13 र 14 पदमा यो कुरा तिमीहरूलाई सम्झाइदेऊ, प्रभुको सामु आज्ञा देऊ कि तिनीहरूका शब्दहरूका विषयमा तर्क वितर्क नगरून्, जसले भलाइ गर्दैन तर केवल सुन्नेहरूलाई हानि पुर्याउँछ। यदि हामी तर्क वितर्क, ज्ञानका कुरा, शिक्षाका कुरा धेरै यो टाउकोमा ज्ञान थुपार्यो भने घमण्डी बनाइदिन्छ, तर आत्मामा हामी बढ्यौँ भने त्यसले नम्रतिर लैजान्छ। आत्मामा बढ्नुपर्ने कुरा हामी यहाँ टाउकोमा बढ्न थालेका छौँ। यो टाउकोमा हेड बढ्यो भने के हुन्छ? टाउको ज्ञान बढ्यो भने घमण्ड बनाउँछ अरे, तर हृदयको ज्ञान बढ्यो भने नम्र बनाउँछ भनेपछि हृदयको ज्ञान हृदयमा बढ्नुपर्ने, हामी आत्मामा बढ्नुपर्ने, आत्मामा एकले अर्कालाई सुधार गर्नुपर्ने, उन्नति गर्नुपर्ने, हामी खुसी हुनुपर्ने, रमाउनु पर्ने, मृत्यु भए ठाउँमा गएर हामी रुनुपर्ने, अनि अरू ठाउँमा गएर खुसी हुने ठाउँमा खुसी हुनुपर्ने। आज त्यो हामीले गर्न सकेका छौँ कि छैन? आफूले आफूलाई जाँच्ने कुरा हो। यो तेस्रो काम। चौथो काम हेर्नुहोस् त 15 पदमा, 2:15 यहाँ के तिमीहरू चाहिँ निर्दोष र सुधा भएर टेढा बरालिएका पुस्ताहरूको बिचमा परमप्रभुका निष्खोट सन्तान हो, जुन पुस्ताको बीच संसारमा तिमीहरू ताराहरू झैँ चम्कने छौ। यहाँ चौथो काम 15 पदमा विशेष गरिकन यहाँ विश्वासीहरूले मण्डलीमा शुद्ध निष्खोट बन्नको लागि परमेश्वरले चुन्नुभएको, यो चाहिँ निष्कलङ्क। त्यसैले एफिसी 1:4 लेखेको छ त्यहाँ, निष्कलङ्क हौँ भनेर, शुद्ध र निष्कलङ्क हौँ भनेर उहाँले हामीलाई चुन्नुभएको। अनि यो शुद्ध निष्कलङ्क भनेको चाहिँ बाहिरी रूप हो, बाहिरको देखिने कुरा हो, तर त्यहाँ सुधा र पवित्र भन्ने शब्द चाहिँ भित्री भागलाई दर्शाउँछ। सुधा अनि पवित्र चाहिँ भित्रीय भाग हो। त्यो सुधा भित्र पवित्रताले चाहिँ बाहिरको भागलाई प्रकट गराउँछ। अनि आज भित्रको भाग परिवर्तन भयो भने त्यसको असर बाहिर पर्छ। भित्र असर परेको, भित्रको भाग परिवर्तन भएको छैन भने बाहिरले भित्र असर पर्न सक्दैन। अपरेसन पनि भित्र गरिन्छ नि, बाहिर छालामा अपरेसन गर्छ, खटिरा यहाँ बाहिर भित्र हुन्छ नि अपरेसन गर्ने ठाउँ, अपरेसन भित्र गरिन्छ नि, यहाँ बाहिर बाहिर त छालामा त यसो मलम लगाइदिन्छ। अपरेसन भन्न साथ कहाँ भित्रको भित्र जान्छ है एउटा। अनि तपाईँ र हाम्रो जीवनमा पनि यो भित्रीय भाग सुधा अनि पवित्र यहाँ लेखिएको छ वचनमा, अनि निष्कलङ्क निर्दोष हौँ भनेर परमेश्वरले उत्पत्तिको अगाडि नै चुन्नु भएको एफिसीको 4 अनुसार। अनि आज तपाईँ र हामीलाई यहाँ पावलले मुक्तिको काम पुरा गर्दै जानको लागि यहाँ आग्रह गरेको छ, निष्कलङ्क हौ, निर्दोष हौ, पवित्र चोखो जीवन। यहाँ एफिसी फिलिपीकै 1:10 लेखिएको छ, 10 पदमा, यस हेतुले कि जे उत्तम छ सो तिमीहरू खुट्याउन सक र ख्रिस्टको दिनको निम्ति शुद्ध र दोषरहित रहन सक। तिमीहरूको आज्ञाकारिता सबै मानिसहरूका जाहेरै छ, तिमीहरूको कारण म आनन्द गर्दछु, तर म चाहन्छु कि जे असल छ त्यसको निम्ति तिमीहरू बुद्धिमान हो, जे खराब छ त्यसमा दोषरहित रहो। रोमी 16:19 पावलले लेख्छ, जे खराब छ त्यसमा दोषरहित रहो, जे असल छ त्यसमा बुद्धिमानी हो। जुन कुरो असल छ त्यसमा लागिरहो भनेको, जुन कुरो खराब छ त्यसलाई त्याग, घृणा गर भनेको। अनि आज त्यो चाहिँ भित्रको चरित्रले बाहिर निर्माण गर्छ। हामीले भित्र के रोपिराखेका छौँ त्यही बाहिर आउँछ। तपाईँको घरमा गमलामा के रोप्नुभएको छ त्यही फल्छ। मैले यहाँ रामशिला बहिनीको घरमा करेलाहरू फलेको देखेको छु। करेला रोप्नु भएको रहेछ गमलामा। अनि कतिको घरमा जाँदा जे रोपेको छ त्यही करेला हो भने, किन करेलै रोपेको थियो करेला आयो, फर्सी रोपेको फर्सी फल्यो। अनि आज तपाईँ हामीले भित्र के रोपिराख्छौँ त्यही बाहिर त्यसको असर पर्छ। अनि हामी भित्र पवित्र अनि सुधा भनेर यहाँ लेखिएको छ। अनि भित्र एकदमै हामी भित्रको त्यसले बाहिरलाई असर पार्छ। अनि त्यहाँ चाहिँ जीवनको वचन हामीले त्यसलाई रोप्ने भनेर यहाँ जीवनको वचन, अनि वचन हामीलाई सुधार गर्ने, हामीलाई बाहिर परिवर्तन केले ल्याउँछ? वचनले ल्याउँछ। 16 पदमा हेर्नुहोस् त, जीवनको वचन दरिलो गरी पक्रिराख। 16 पद, ताकि म व्यर्थमा दगुरिन तर मैले व्यर्थमा परिश्रम गरिन भनी ख्रिस्टको दिनमा म पुरा गर्न सकूँ। जीवनको वचन दरिलो गरी पक्रिराखेँ। पक्रनु भनेको समात्नु। अनि आज पावल त जेलभित्रबाट लेखेको पत्र उसले भन्दैछ, दरिलो गरी पक्रिराखेको छु, मेरो विश्वासमा म डगमगाउँदिनँ, निरन्तर लागिराख्छु। अनि यताउता हलचल छैन, एकोहोरो लागिरहेको छ, किनकि उसले पक्रेको छ, जुन कुरा समातेको छ, नछोड्ने गरी, नफुस्कने गरी। अनि आज तपाईँ र मलाई पनि त्यो जीवनको वचन भित्र रोपिराख्नको लागि, अनि त्यसले चाहिँ तपाईँ र मलाई बाहिर असर पार्छ। जे भित्र राख्छ त्यसले बाहिर असर पार्छ। 17 र 18 अन्त्य पाँचौँ छैटौँ काम चाहिँ, पाँचौँ काम माफ गर्नुहोस्, पाँचौँ काम चाहिँ 17 र 18 पदमा त्यहाँ चाहिँ हामी पढ्छौँ बलिदानात्मक सेवा। तपाईँ र मलाई परमेश्वरले अर्पित हुनको लागि अर्घ बलि अर्पण गर्ने, परमेश्वरलाई चढाउने, अर्घ भनेको चढाउने हो, अर्घ बलिको रूपमा आफ्नो लागि केही नराखिकन सम्पूर्ण जीवन चढाउने। यहाँ लुकाको पुस्तक 9 अध्यायको 23 पदमा होला, बलिदानको रूपमा विश्वासीहरूको लागि तब येशूले सबैलाई भन्नुभयो, कोही म पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस्, दिनहुँ आफ्नो क्रुस बोकेर म पछि लागोस्। भनेपछि यहाँ बलिदानको कुरा आयो। क्रुस बोक्नु भनेको बलिदान गर्ने, आफूलाई चढाउने, अर्पण गर्ने, केही बाँकी नराख्ने, म तयार छु भनेर क्रुस बोक्नलाई, आफ्नो क्रुस आफै बोक्ने अनि साक्षी बन्ने, गवाही दिने। अनि यसले चाहिँ परमेश्वरले गरिदिनु भएको उद्धार र मुक्तिको काम पुरा गर्दै जानलाई प्रेरणा दिन्छ। अनि यो चाहिँ जब हामी गर्छौँ, जिउँछौँ, हामी सेवा गर्छौँ, आनन्द हुन्छौँ, शक्ति हुन्छ, अनि आत्मिक एकता नै बल हुन्छ। अनि आज तपाईँहरूको बिचमा यो परमेश्वरको वचनले हामीलाई पावलले जेलभित्रबाट लेखेर यहाँ प्रेरणा दिएको छ, आफूले आफूलाई जाँच्ने। हामीले हेऱ्यौँ पहिलो, दोस्रो, तेस्रो यहाँ काममा हामी पहिलो हेऱ्यौँ हामीले कम्प, डर र कम्प साथ, दोस्रो हेऱ्यौँ हामीले आज्ञाकारिता, तेस्रोमा हामीले गनगन र वाद विवाद गर्नुहुन्न, यसले चाहिँ खराबी ल्याउने रहेछ, डरलाग्दो कुरा रहेछ हाम्रो जीवनमा। चौथो काम विश्वासीले मण्डलीमा शुद्ध र निष्खोट जीवन जिउनुपर्छ। पाँचौँ हामी गफाइ दिने। छैटौँमा बलिदान, पुरा समर्पण परमेश्वरले चाहनुहुन्छ। अनि आफ्नो क्रुस आफै बोक्ने। अनि यो गर्नलाई परमेश्वरले हामीलाई संसारको आत्मा दिनुभएको छैन, पवित्र आत्माले दिनुभएको छ। तर गर्ने चाहिँ हामीहरू हौँ। तपाईँ र मैले गर्नु चाहिँ मैले पर्छ, मेरो मुक्तिको काम मैले पुरा गर्नुपर्छ। आज बिहान कतिजनाले चिया खाजा खानुभयो, तपाईँले आफ्नो आफ्नो लागि खाएर आउनुभयो, अरूको लागि खाइदिने कोही छ? मैले फलानाको लागि खाइदिएँ, फलाना दाईको लागि, फलाना दिदीको लागि भन्ने कोही छैन होला, मेरो पेटको लागि मैले खाएँ। अनि हामीले मुक्तिको काम पनि प्रभुलाई महिमा दिनु म आफैले गर्नुपर्छ। त्यसको लागि उहाँले चुन्नुभएको हामी हरेकलाई। अनि आज हामी परमेश्वरको वचन अनुसार आफैले आफैलाई हामीले जाँचौँ। परम पवित्र आत्माले तपाईँ र मलाई त्यो प्रेरणा दिनुभएको छ। यहाँ हामीहरूले जुन समर्पण, जुन बलिदान, तिमीहरू मोल तिरेर किनिएका हौ, यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। अनि हामीहरूले आफूले आफूलाई जाँच्नुपर्छ, के हामीहरू निर्दोष निष्कलङ्क हृदयभित्र सुधा छौँ? के हामीहरूले गरेका कुराहरूको हिसाब किताब परमेश्वरलाई बुझाउनुपर्छ भन्ने डर हामीभित्र छ? त्यसरी जिरहेका छौँ? अर्थात् हामी आफ्नो क्रुस बोक्नलाई हामी तयार छौँ। म मेरो क्रुस बोक्नमा तयार छु भन्न हामी तयार छौँ। अनि त्यसले चाहिँ एउटा शक्ति हुन्छ। आज हामी क्रुस बोक्नलाई, हामी आज्ञाकारी बन्नलाई, डर र कम्पसाथ सेवा गर्नलाई म तयार छु भन्छ भने त्यो चाहिँ एउटा बल हुन्छ, त्यो चाहिँ आत्मिक एकता हुन्छ। अनि त्यो चाहिँ परमेश्वरको साँचो सेवा, त्यसले चाहिँ एउटा शक्ति ल्याउँछ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ प्रभुसँग। यो समय एकछिन विचार गरौँ। अहिले सुनेका वचनहरू अनुसार हामीले आफै आफूलाई जाँचौँ न। तपाईँहरू मैले आफै आफूलाई जाँचौँ, हामीहरूको हृदयभित्र हामीले के राखेका छौँ, मेरो हृदयभित्र के छ, हामीभित्र मभित्र के छ। अनि निष्कलङ्क, निर्दोष, सुधा, पवित्र, चोखो, हामीहरूले गरेको कुराको हिसाब किताब परमेश्वरलाई मैले गरेको बुझाउनुपर्छ भन्ने ममा डर छ र क्रुस बोक्न म तयार छु। प्रार्थना गरौँ, आउनुहोस् हामी प्रार्थना गरौँ, प्रभुसँग प्रार्थना गरौँ। प्रभुको वचनमा हामीले हेरेका छौँ। अनि यदि हामी साँच्चै नै यी कुराहरू गर्न तयार राजी छौँ भने यी बेला यही हो, भोलि या कहिले पनि आउँदैन। यो मौका भोलि नमिल्न पनि सक्छ। भोलिको दिन हामी कति देख्न पनि नसक्न सक्छौँ, कतिले उठाइ लैजान सक्नुहुन्छ आज राति नै। तर यदि हामीहरू साँच्चै तयार छौँ, गर्न चाहन्छौँ भने अहिले नै हो, राइट now भन्छ, अहिले हो मौका, अहिले छ, बेला अहिले छ। यो गर्छु भन्दै त्यो गर्छु भन्दै जीवन बित्दैछ, छोटो यो जीवन बितेर जान्छ, लानु बोकेछ र। तपाईँ हामी प्रार्थना, आउनुहोस् हामी प्रार्थना गरौँ। हामी यदि साँच्चै नै हामी तयार छौँ भने, हामी प्रभु तपाईँसँग बोल्नु भएको छ भने म तयार छु क्रुस बोक्नलाई, निर्दोष र निष्कलङ्क पवित्र बन्नलाई म तयार छु, म राजी छु। कतिजना भन्नुहुन्छ तपाईँ खडा हुन सक्नुहुनेछ, प्रभुसँग प्रार्थना गर्नुहोस् अनि प्रभुलाई भन्नुहोस् म तयार छु क्रुस बोक्नलाई, म निर्दोष जीवन जिउनको लागि, मेरो मुक्तिको कुरा पुरा गर्नलाई, जसरी पावलले गरे म पनि तयार छु। कतिजना भन्न चाहनुहुन्छ तपाईँ उठ्न सक्नुहुन्छ अनि प्रभुसँग प्रार्थना गर्नुहोस्, प्रभुसँग प्रार्थना गर्नुहोस् र भन्नुहोस् म तयार छु प्रभु। आज तपाईँले मसँग बोल्नु भएको छ भने तपाईँ उठ्न सक्नुहुन्छ। प्रभुलाई समर्पण गर्न चाहनुहुन्छ भने, बलिदान गर्न चाहनुहुन्छ भने अहिले हो बेला भनेको, भोलि आउँदैन कहिल्यै पनि। प्रार्थना गरौँ हामी, प्रार्थना गरौँ हामी प्रभुसँग भनौँ हामी यो। म अशोक दाजुलाई अगाडि बोलाउँछु, पास्टर अशोक दाजुलाई। हामी प्रार्थना गरौँ। तपाईँ सोच्नुहोस्, हामी घमण्डी बन्यो भने आशिष आउँदैन। घमण्डीले त त्यहाँ भनेको छ, त्यसले त आशिष आउँदैन हाम्रो जीवनमा। नम्रताले आशिष आउँछ। येशू नम्र बन्नुभयो, उहाँ अति उच्चमा जानुभयो। आज हामी जतिजना तयार छौँ हामी खडा हुन सक्छौँ, प्रभुसँग हाम्रो समर्पण गर्न सक्छौँ।
हामी प्रार्थनाको रूपमा नै हामी खडा हुनेछौँ। तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। अब हामीले संसारको आत्मा पाएका छैनौँ, तर परमेश्वरले हामीलाई दिनुभएको वरदान बुझ्नलाई उहाँले हामीलाई पवित्र आत्मा दिनुभएको छ। सानो मन लिएर मात्रै हुँदैन रहेछ। आज हामीसँग संसारको मन संसारले भरिएको छ। हामी मुख खोलेर प्रार्थना गर्नेछौँ। ख्रीष्टको मनमा हामी दिन प्रतिदिन बढ्दै जानेछौँ। संसारको मन हामीबाट हटेर गएको होस्, जसले गर्दा हामी उहाँको विश्वासयोग्य छोराछोरी भएर प्रवासको समय उहाँको आदर महिमा गर्दै हामी जिउन सकौँ। तिमीले पाउँदैनौ किनकि तिमीले माग्दैनौ। जसले माग्छ उहाँले दिनुहुन्छ। तिर्खाएकाहरूलाई तृप्त पार्नुहुन्छ, भोकाएकाहरूलाई तृप्त पार्नुहुन्छ। यसकारण तपाईँ ममा भोक तिर्खा छ भने हामीले मुख खोलेर प्रार्थना गर्न पर्यो। त्यो मन हामीमा बढेर गएको होस्, सांसारिक मन हटेर गएको होस्। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। हालेलुया, हालेलुया। प्रभु तपाईँले दिनुभएको त्यो मन मेरो मन भएको हो। तपाईँले मलाई सांसारिक आत्मा होइन, पवित्र आत्मा दिनुभएको छ, ताकि तपाईँको मन लिएर म जिउन चाहन्छु। हालेलुया, हालेलुया। सेहान्दा याबाराबा। तपाईँ पवित्र आत्माले नै हामीलाई सहायता गरिदिनुहोस् प्रभु। आज सुनेको वचन अनुसार तपाईँलाई मनपर्दो जीवन जिउनलाई, तपाईँलाई प्रेम गर्ने जीवन जिउनलाई, साक्षीको जीवन जिउनलाई, तपाईँको भएर जिउनलाई। श्यामहान्दा श्यामला बराबा। धन्यवाद, धन्यवाद, धन्यवाद हाम्रो प्रार्थना सुनिदिनु भएको लागि। अनि सधैँ पवित्र आत्मामा रहेर तपाईँको मन लिएर हामी अघि बढ्दै जान सकौँ। यी वचनहरू हामीलाई घरमा गएर पनि मनन गर्नलाई, अध्ययन गर्नलाई, पवित्र आत्माको प्रकाश माग्नलाई तपाईँले हामीलाई सहायता गरिदिनुहोस्, ताकि हामी वचनमा जिउने तपाईँका छोराछोरीहरू हुन सकौँ। आशिष माग्छौँ हामीलाई प्यार गर्नुहुने येशू प्रभुको नाउँमा। आशीर्वाद अब प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम अनि पवित्र आत्माको सङ्गति र सहभागिता हामी एक एकजनासँग सदा सर्वदा भइरहन्। आमेन। यहाँहरू सबैलाई येशू प्रभुको नाउँमा।